आजको सभापतिको अनुमति लिँदै यसरी नै हाम्रो 39 नम्बर समष्टिका सभापति लगायत 39 नम्बर समष्टिका हाम्रो सभासद बेरे राईज्यू अनि सम्पूर्ण यहाँनिर अगाडि बस्ने हाम्रो महानुभावहरूको अगुवाजनको अनुमति लिँदै म दुई चार शब्द चाहिँ तपाईँहरूको अगाडि राख्न चाहन्छु। विशेष गरी यहाँहरू सम्पूर्णलाई म एउटा पञ्चायत सदस्य भएको हैसियतले यहाँहरू सम्पूर्णलाई नै मेरो हृदयबाट म धन्यवाद दिन चाहन्छु। अनि म एउटा स्वतन्त्र उम्मेद्वार भएर पञ्चायत इलेक्सनमा उठे अनि जिते पनि, तर म पार्टीलाई समर्थन गर्नु समयको माग थियो। अनि त्यस पछाडि गाउँमा धेरै विकास डेभलपमेन्ट गर्नको निम्ति पार्टीको हात समाउनु त्यो एउटा समयको माग भएकोले गर्दा नचाहँदा नचाहँदै पनि त्यहाँनिर जानुपर्ने एउटा बाध्यता भएको थियो। धेरैजनाले मन दुखाउनु भएको छ होला, भाइलाई हामीले स्वतन्त्र उम्मेद्वार भएकोले गर्दा हामीले भोट दियौँ, तर भाइले हाम्रो विश्वास तोड्यो भन्ने कुराहरू धेरैजनाले मन दुख गर्नुभएको कुराहरू मैले सुने। अनि यहाँहरूलाई मेरो बाध्यता, मेरो मजबुरी भनौँ, अनि एकातिर 12 नम्बरको डेभलपमेन्ट विकासको कुराहरू लिएर अगाडि बढ्दै गर्दा हामी सबैजनाले यी कुराहरूलाई अपनाउनु बाध्य परेकोले गर्दा म त्यहाँनिर भएको छु। त्यसले गर्दा यस पछाडि पनि हाम्रो 12 धुराको भविष्य लुकेको छ। भोलिको दिनहरूमा मेरो भारमा ठुलो 12 नम्बरको विकासको निम्ति जिम्मेवारी आइपुगेको म विश्वास राख्दछु। अनि किनभने हामी कोही पनि मान्छे सधैँभरि अमर रहँदैनौँ, एक न एक दिन हामी मरेर जान्छौँ। तर एउटा प्रश्न चिन्ह के छ भनेदेखिलाई हामीले हाम्रो कार्यकालभित्र, हामीले हाम्रो उमेर भएसम्म हामीले समाजको निम्ति, गाउँको निम्ति, हामीले हाम्रो परिवारहरूको निम्ति, हामी कतिजना इसाईहरू छौँ, हामीले मण्डलीहरूको निम्ति के असल काम गरेर जान्छौँ भन्ने कुरो धेरै नै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा हाम्रो कतिजना दाजुभाइहरूले धेरै कुराहरू नबुझेर आज उहाँहरू अर्को पार्टीलाई उहाँहरूले समर्थन जनाएर हिँडिरहनु भएको छ। उहाँहरूलाई मेरो भन्नु केही पनि छैन। म उहाँहरूलाई बधाई नै दिन्छु, उहाँहरूलाई म शुभकामना दिन्छु र उहाँहरूले पनि राम्रै कुराहरू सोचेर ती बाटोहरू अपनाउनु भएको होला। म कसैसँग दुश्मनीको भावना राख्न पनि चाहन्न। अनि विशेष गरेर म तपाईँलाई एउटै मात्रै आह्वान गर्न चाहन्छु, हुनसक्छ तपाईँहरूले धेरैचोटि यो पार्टीलाई मन पराउनु हुन्न होला, अनि यो पार्टीको कतिवटा काम गर्ने शैलीहरू, काम गर्ने कति कुराहरू तपाईँलाई मन पर्दैन होला, त्यो मलाई थाहा छ। अनि इभन मलाई पनि तपाईँले कतिजनाले मन पराउनु हुन्न होला, म पनि मान्छे हो, मेरोमा पनि धेरै कमजोरी कुराहरू छ, मलाई तपाईँले मन पराउनु हुँदैन होला। तर यो चाहिँ म तपाईँहरूलाई विश्वास गर्न चाहन्छु, तर 12 नम्बरको विकास त तपाईँलाई मनपर्छ नि त, 12 नम्बरको डेभलपमेन्ट त तपाईँलाई मनपर्छ होला नि त। अनि यसपालिको हाम्रो नयाँ बुथ फर्स्ट यसपालि ओपनिङ हुन गइरहेको 22/7 बुथलाई चाहिँ तपाईँहरूले व्यक्ति विशेष नगरेर, पार्टी विशेष नहेरेर 12 नम्बरको विकासको निम्ति, 12 नम्बरको आउँदो भविष्यको निम्ति, उज्जवल भविष्यको निम्ति सम्झेर तपाईँले तपाईँको बहुमूल्य मतदान गरेर हाम्रो विजय गराइदिनुहोस् भनेर म तपाईँलाई एउटा हृदयबाट आह्वान पनि गर्न चाहन्छु। अनि अन्य पार्टीको हाम्रो अगुवाजनहरूलाई यही कुरा भन्न चाहन्छु, तपाईँ पार्टी विशेष जानुहोस्, मलाई भन्नु केही पनि छैन। पार्टी विशेषमा तपाईँले धेरै कुरा भनाभैरी हुन्छ, मलाई भन्नु केही पनि छैन। तर एउटा गाउँमा बसेर हामी व्यक्ति विशेषपट्टि नजाउँ। व्यक्ति विशेषमा हामी जब जान्छौँ, हामी अल्लो घर पल्लो घर, माथिल्लो गाउँ तल्लो गाउँ है, हामीले जिउनलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि व्यक्ति विशेषपट्टि हामी नजाउँ भन्ने मेरो आह्वान गर्न चाहन्छु। अनि दुश्मनीको राजनीति म तपाईँहरूको अगाडि गर्न चाहन्न, कसैलाई नराम्रो भन्नु छैन है। मेरो कार्यकालभित्र म तपाईँहरूको सबैको निम्ति म काम गर्न चाहन्छु। अनि भर्खर मात्रै 5-6 महिना बित्दैछ, अझै मेरो 4.5 वर्ष मेरो कार्यकाल छ है। कति ठाउँहरूमा मेरो सिग्नेचर नभइकन हुँदैन, अनि मैले तपाईँहरूको निम्ति त्यो सिग्नेचर गरिदिनै पर्ने हुन्छ। त्यसले गर्दा फेरि अनि म तपाईँहरूको हरेकको निम्ति काम गरेको हुनेछु। अनि जसलाई मैले मेरो यो छोटो समय भित्रमा पनि जतिवटा काम गरिदिएको छु, तपाईँहरू म प्रति धन्यवादी रहनुहोस् है। अनि तपाईँहरूले 12 नम्बरको विकासलाई हेरेर, 12 नम्बरको डेभलपमेन्टलाई हेरेर तपाईँले यसपालिको तपाईँको एकदमै महत्त्वपूर्ण मतदान तपाईँले खसाइदिनुहोस् भनेर म तपाईँलाई सल्लाह सुझाव दिन चाहन्छु। यसरी नै जसले जुन जुन पार्टीलाई समर्थन गरेर एउटा यो लोकसभा चुनावको क्याम्पेसिङ गर्दै हुनुहुन्छ, हामी कसैलाई भड्काउने काम नगरौँ, कसैलाई हामीले नराम्रो एउटा उसको खुइरो खन्ने कामहरू नगरौँ। धेरैजनाले सुने अनि मेरो बारेमा धेरै कुराहरू गर्दै गाउँमा मान्छेहरूलाई मलाई नराम्रो बनाउने, नराम्रो देखाउने यो कुराहरू गर्दै गरेको कुराहरू मैले मेरो कानले सुनेको छु। म उहाँहरूलाई आह्वान गर्न चाहन्छु कि हामी कसैको खुइरो खनेर यदि तपाईँलाई पुगिसरी पुग्छ भने खन्नुहोस् खुइरो, अझै कति सक्नुहुन्छ खुइरो खन्नुहोस्। तर यदि हामी गाउँमा ठाउँमा बसेपछि होइन जसले पनि आफ्नो एउटा पार्टीलाई समर्थन गरेर गर्नु पाउँछ भन्ने विचारमा धारणामा लिएर अगाडि बढ्ने व्यक्तिहरू तपाईँहरू मिलमिलापमा तपाईँहरू यो कार्यहरू गर्नुहुन्छ भने अति नै राम्रो हुनेछ। अनि विशेष गरेर मैले तीनवटा हाम्रो कमजोरी कुराहरू मैले तपाईँहरूको बिचमा मैले साझा गर्नुपर्छ। के हो भने हामी मानिस जाति भइसकेपछि र हाम्रो सोचाइमा तीनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुने रहेछ। यो तीनवटा कमजोरी कुराहरू मैले तपाईँहरूको अगाडि राख्न चाहन्छु। पहिलो नम्बरमा के छ भनेदेखिलाई हामी मान्छे कस्तो हुँदो रहेछ भनेदेखिलाई चाहिँ आफूलाई धेरै राम्रो सम्झेर अरूलाई नराम्रो देख्ने बानी, यो चाहिँ हाम्रो एउटा पहिलोचोटि एउटा कमजोरी रहेछ। धेरैचोटि हामी आफूलाई चाहिँ सर्वश्रेष्ठ ईश्वरै ठान्छौँ अनि अरूलाई चाहिँ एकदमै खत्तम भन्ने देख्नु चाहिँ हाम्रो मानिस जातिमा धेरै ठुलो कमजोरी रहेछ। हुनसक्छ हामी बिचमा पनि यो छ होला, म चाहिँ एकदमै जान्ने, म चाहिँ एकदमै एकदमै सिद्ध पवित्र, म कोही गल्ती नै गर्दिनँ भनेर आफूलाई ठान्ने अनि अरूलाई चाहिँ खत्तम देख्ने, त्यो त केही पनि होइन, गल्ती मात्रै देखाउने, यो यस्तो खालको कमजोरी हामी बिचमा हुँदो रहेछ। कमजोरीमा दुईटा नम्बरमा अनि अरूको कुरा सुनेर छलफल नगरिकन यो कुरा हो कि होइन भनेर छानबिन नगरिकन अरूलाई भड्काउनु, अरूमा यो कुराहरू प्रचार गर्नु चाहिँ दोस्रो नम्बरको कमजोरी हाम्रो मान्छेको जीवनमा हुँदो रहेछ। धेरैचोटि मलाई कसैले कसैको बारेमा नराम्रो कुरा सुनाउँदैछ भने मेरो एउटा सिधा अधिकार चाहिँ के हुँदो रहेछ भने हो कि होइन, त्यो कुरा साँच्ची नै भएको हो कि होइन भन्ने कुरा छानबिन गर्नु चाहिँ हामीले गर्नु सक्नुपर्ने रहेछ। तर थर्ड पर्सनको कुरा सुनेर चाहिँ अरूलाई भन्नु चाहिँ हाम्रो मान्छेको जीवनमा ठुलो कमजोरी रहेछ भन्ने कुरो मैले महसुस गरेँ। त्यसरी नै हाम्रो जीवनमा भएको तेस्रो कमजोरी, अन्तिम कमजोरी चाहिँ के रहेछ भने मान्छेको जीवनमा 99%, 99% चाहिँ उसकोमा राम्रो गुण छ भने पनि यदि उसकोमा एउटा अगुण छ भने 99%को राम्रो गुणलाई मान्छेले हेर्दैन रहेछ, तर एउटा अगुणलाई त्यो मान्छेले प्रचार गर्दो रहेछ। हुनसक्छ हाम्रो बिचमा यस्तै कुराहरू भइरहेको हुनसक्छ। उसको जीवनमा 99% राम्रो कुराहरू छ, उसले 99% राम्रो कामहरू गरेको छ, तर उसले उसको जीवनमा 1% नराम्रो काम होस् त त्यो 99% चाहिँ उसले बिर्सेर चाहिँ एउटा नराम्रो कुराकै पछि उसले खुइरो खन्दो रहेछ, प्रचार गर्दो रहेछ। यही कुराहरू मैले यो दिनहरूमा बुझिराखेको छु। अन्तमा हामी जन्मेको ठाउँ बाह्रधुरालाई सुन्दर बनाउन, सुन्दर भविष्यलाई निर्माण गर्नको निम्ति म यसरी तपाईँहरूको अघि आएको छु। अब म पछि फर्केर हेर्दिनँ, किनभने म 12 नम्बरको उत्थानको निम्ति, 12 नम्बरको सुन्दर भविष्य बनाउनुको निम्ति, 12 नम्बरलाई सुन्दर 12 नम्बर बनाउनुको निम्ति म तपाईँहरूको अघि निस्केर आएको छु। तपाईँले मलाई साथ दिनुपर्छ। म उमेरमा सानो छु, यदि मैले गल्ती गर्दैछु भने तपाईँले मलाई सच्याउन सक्नुपर्छ, तपाईँले मलाई सल्लाह सुझाव दिनुपर्छ, यो गल्ती भइरहेको छ भनेर तपाईँले मलाई सम्झाउन सक्नुपर्छ। यो तपाईँको सिद्ध अधिकार हो। म तपाईँको कुरा सुन्छु, तपाईँको कुरा मान्छु, अनि यही प्रकारले म तपाईँहरूको निम्ति एउटा अगाडि गएर सुन्दर भविष्य बनाउन निम्ति सहयोग गरेको हुन्छु। अनि तपाईँहरूलाई म अन्तमा यही कुरा भन्न चाहन्छु, तपाईँलाई मेरो उद्देश्यलाई म साझा गर्न चाहन्छु। म किन आज यहाँ छु, म किन आज हाम्रो बीजीपीएम पार्टीसँग मैले समर्थन गरेर म किन उहाँहरूसँग चलिरहेको छु भन्दाखेरि मेरो यही उद्देश्यहरू छ। यदि यो उद्देश्य 2 वर्षभित्रमै पुरा हुन्छ भने म 2 वर्ष पछाडिदेखि पार्टी गर्दिनँ। यो मेरो 4वटा उद्देश्यहरू 2 वर्षभित्रमा, 3 वर्षभित्रमा नै उद्देश्य पुरा हुन्छ भने चाहिँ म भोलि नै म पार्टीमा रिजाइन गरेको हुन्छु, पञ्चायत मेम्बर पनि म रिजाइन गरेको हुन्छु। मेरो उद्देश्य यस्तो छ। 1 नम्बरमा भिलेज रोड जो यो अहिले रोड बनिराखेको छ, मेटलहरू अहिले बिछाउने काम भइरहेको छ, यो मेरो पहिलो उद्देश्य हो। दोस्रो नम्बरमा कम्युनिटी हल हो। जब कम्युनिटी हल बनिन्छ अनि यो दोस्रो नम्बरमा छ। तेस्रो नम्बरमा ग्राउन्ड फेन्सिङ जब हुन्छ, अनि चार नम्बरमा जब 12 number to Kasim lower connecting road, जब यो चारवटा उद्देश्य पुरा हुन्छ, म मेरो जीवनमा म कहिले मेरो कार्यकालमा पार्टी कहिले गर्दिनँ, मेरो जीवन कार्यकालमा कहिले पनि पञ्चायत मेम्बर हुँदिनँ। यो चारवटा विषय, यो चारवटा उद्देश्य जब मेरो कार्यकालमा पुरा गर्छु भने म त्यस पछाडि म then and then म मेरो पञ्चायत मेम्बरबाट, म पार्टीबाट रिजाइन गरेको हुन्छु। अनि अन्तमा यदि म मरेर गएँ भने पनि यो चारवटा उद्देश्य जब म मेरो कार्यकालमा पुरा गर्छु, म मरेर गएँ भने पनि मेरो नाम मेटिन्छ होला, म मरेर जान्छु, मलाई बिर्सिनुहुन्छ होला, तर मैले गरेको कामहरू कहिले पनि मान्छेले बिर्सिँदैन। यही उद्देश्य लिएर म आज यहाँ तपाईँहरूको अगाडि उभिएको छु है। त्यसले गर्दाखेरि आज मेरो यो दुई शब्द यो सम्बोधनलाई यहाँनिर व्याख्या गर्दै यसपालि 22/7 बुथ नयाँ बुथ छ, अनि हाम्रो अफिसियल अर्डर आए अनुसार हामी 26 तारिक सबैजना यहाँनिर भेला हुनुपर्छ। हामी रिबन काट्नेछौँ, अनि हामी प्रेयर गर्नेछौँ र हामी सबैजना एक एकवटा लड्डु भए पनि हामी खानेछौँ। दुश्मनीको भावना नराख्नुहोस्। हाम्रो पहिला बुथ भएकोले गर्दा हामी यो बुथलाई हामी राम्रोसँगले हाँसी खुसीसँगले यो बुथलाई हामीले ओपनिङ गर्नेछौँ। त्यसरी नै 22 तारिक सेन्ट्रल फोर्सहरू आएर बसिरहेको छ, यहाँ टोइलेट बनिराखेको छ। यो टोइलेट हामीले 22 तारिक ओपनिङ गर्नुपर्नेछ। अनि यो टोइलेट यहाँ बनाउनुको मुख्य उद्देश्य के भने यहाँनिर तपाईँहरू गन्तीमा आउनुहुन्छ, अनि गन्तीमा आउनेलाई तपाईँलाई सर्ट टोइलेट, लङ टोइलेट आयो भनेदेखि यहाँनिर अरू घरमा टोइलेट जानुपर्ने हुन्छ। त्यसले गर्दा एउटा चाबी म यहाँनिर मास्टरमा दिएको हुन्छु, त्यो मास्टरमा भएको चाबीलाई तपाईँले त्यो टोइलेटलाई युज गर्न सक्नुहुन्छ। एउटा चाबी म यता छ, यता हाम्रो डिस्पेन्सरीमा बस्नुहुने सिस्टरहरू दिनभरि बस्नुहुन्छ, उहाँहरूको लागि टोइलेट छैन। एउटा चाबी म यहाँ सिस्टरलाई दिएको हुन्छु, उहाँले त्यो टोइलेट चलाउनुहुन्छ। एउटा चाबी म स्कुलको सरहरूलाई दिएको हुन्छु, अनि एउटा चाबीले सरहरूले टोइलेट चलाउनुहुन्छ। अनि एउटा टोइलेट चाहिँ हामी पब्लिकको निम्ति राखेको हुन्छ। त्यो टोइलेट चाहिँ हामी एउटा चाबीले चाहिँ हामी पब्लिकले त्यो टोइलेटलाई यसरी चलाउनु पर्छ भन्ने उद्देश्यले चाहिँ यो टोइलेट बनिएको हुन्छ। तपाईँले बुझ्नुभयो। एक नम्बरमा हाम्रो आसेङ भनौँ या जो जो भनौँ, गोपाल लामा सरको एक नम्बरमा घाँसको फुल छ। तपाईँले आफ्नो बहुमूल्य मतदान घाँसको फुललाई दबाएर तपाईँले भारी मात्राले 22/5, 22/7 बुथलाई जिताउनुहुन्छ भन्ने आशा राख्दै मेरो यो दुई शब्द राख्न चाहन्छु। धन्यवाद।